त्यसो त 2062-63 को जनआन्दोलन अघिसम्म मुलुकमा पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन सार्वजनिक बिदा दिइने प्रचलन थियो। सरकारले कम्तीमा वर्षमा एक दिन मात्रै भए पनि औपचारिक कार्यक्रम गरेर राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झन्थ्यो। तर जनआन्दोलनपछि मुलुकबाट 240 वर्ष लामो राजतन्त्रको अन्त्य भएर मुलुकमा गणतन्त्रको स्थापना भएसँगै राष्ट्रिय एकता दिवस र पुस 27 जस्ता महत्त्वपूर्ण तिथिमिति ओझेलमा परे। राष्ट्रिय एकता दिवसको दिन सार्वजनिक बिदा बन्द गरियो। त्यति मात्र होइन, राष्ट्रिय महत्त्वका शालिगहरू समेत टुक्र्याउन थालियो, जसले धेरैलाई दुखी तुल्यायो।
इतिहासको पनि कदर भएन भने जसले जे मन लाग्यो गरे पनि भयो। त्यसैले चाहिँ कुनै त्यसमा अनियन्त्रित नै भएर जान्छ समाज। यस्तो किसिमबाट भयो भने आज उसको चाहिँ मनाइएन भने इतिहास नमेट्ने पनि भोलि अर्को आउला, अर्कोले अर्को इतिहास मेट्दै जान्छ भनेपछि त्यो इतिहास शून्य भएर चाहिँ नेपाल बस्न सक्ने स्थिति चाहिँ डेफिनेटली आउँछ।
पाखुरी नङ्ग्रा खियाएर बनाएको आर्जन गरेको घरमा उसकै चिनारी नहुने जस्तो त्यो प्रोसेस अगाडि बढेको जस्तो हो पृथ्वीनारायण शाहलाई अपमान गर्नु भनेको। किनभने यो घर निर्माणकर्ता हो, हरेक एङ्गलबाट त्यो कुरा बुझिन्छ।
राष्ट्र निर्माताको नाममा चाहिँ सम्मान गर्ने कुरा चाहिँ आफ्नो राष्ट्र कसरी निर्माण भयो, कसले निर्माण गर्यो, त्यस्ता व्यक्तित्वको नै अब सम्झना नै त्यसरी गायब गरिन्छ भनेदेखि त त्यो त हुँदै भएन नि। हाम्रो नेपालीले गायब गरे जस्तो भयो भने मलाई त मन परेको छैन।
अरू त अरू तत्कालीन सरकारले पृथ्वीनारायण शाहलाई समेत अन्य राजाहरूकै सूचीमा राखियो। राष्ट्र एकीकरणका महापुरुषलाई बिर्सिइयो।
यहाँ राजा र नराजा भन्ने कुरा आउँदैन, यहाँ त राष्ट्र निर्माता र ननिर्माता भन्ने कुरा आउँछ। राष्ट्रलाई बिगार्ने मान्छेहरू चाहिँ ठुला मान्छे भए कसरी हुन्छन्? हाम्रो पृथ्वीनारायण शाहलाई जसले बिर्सिन्छ त्यो मान्छे मान्छे नै होइन, नेपालीको त कुरै नगरौँ।
तर तत्कालीन सरकारका ती काम कारवाहीको पुनः समीक्षा गर्नुपर्ने समय आएको बुझाइमा वर्तमान सरकार छ।
राष्ट्रिय एकता दिवस या पृथ्वी जयन्ती भनेर बिदा दिने गरिन्थ्यो। जुन बेला त्यो बिदा दिने हटाइयो त्यो बेलाको सरकारको प्रश्न हो यो, उसलाई यो प्रश्न हो कि त्यो बेला किन यो बिदा हटाइयो, के कारण हटाइयो, त्यो जवाब चाहिँ त्यो सरकारले दिनुपर्छ, यो सरकारले होइन। दोस्रो कुरा, पृथ्वीनारायण शाहको शालिग जुन चाहिँ तोडफोड गरियो, भत्काइयो, त्यो पनि अहिले होइन, त्यो पनि त्यही बेला हो, त्यही कालखण्डको बेला हो। त्यो बेला किन भत्काइयो, त्यो बेला भत्काएपछि सरकारले किन बनाउन पहल गरेन, त्यसको जवाफ पनि त्यही बेला सरकारले दिनुपर्छ।
पुस 27 गते राष्ट्रिय एकता दिवसकै रूपमा मनाउने र त्यो दिन सार्वजनिक बिदा दिनुपर्ने तर्क गर्नुहुने संस्कृति मन्त्री रामकुमार श्रेष्ठ त्यसका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारीमा हुनुहुन्छ।
मेरो विचारमा कार्यक्रम गर्न पाए राम्रो पनि हुन्थ्यो। अब हुन पनि बिदा दिन पाए राम्रो हुन्थ्यो, कमसेकम बिदा दिन पाए एउटा चाहिँ त्यसको आफ्नो महत्त्व हुन्थ्यो, त्यसमा म चाहिँ छु। तर बिदा दिने अन्तिम अधिकारी मन्त्री पनि भएन, यो त प्रधानमन्त्री अर्थात् मेरो भन्ने मतलब यो मन्त्री परिषदमा लानुपर्छ, मन्त्री परिषद स्वीकृत गर्नुपर्ने भएको हुनाले अब यो एकजना मन्त्रीले मात्र चाहेर हुने नहुने कुरा होइन, तर दिनु पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। मैले आफ्नो हिसाबमा मैले चाहिँ पहल गरेको छु।
मुलुक गणतन्त्रको बाटोबाट पछि फर्किन सक्दैन, तर 22-24 राज्यमा विभक्त नेपाललाई एकीकरण गरेर नेपाल राष्ट्रको निर्माण गर्ने पृथ्वीनारायण शाहलाई कुनै एक राजाको परिचयमा सीमित गरेर इतिहासलाई ढाकछोप गर्नु हुँदैन। यदि त्यसो गर्ने हो भने त्यसले नेपाल राज्यको एकीकरणको महान अभियानसँगै हामी नेपालीको पहिचानकै अपमान हुने कुरामा सन्देह छैन। क्यामेरामा नवीन स्थापितका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।